ओम नमो भगवते वासुदेवाय। जय भोलेनाथ, जय शम्भु, राधे राधे, जय वासुदेव भगवान। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला। सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना दिँदै म हजुरका लागि आजको प्रस्तुतितर्फ नै अगाडि बढ्न चाहन्छु। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। 2080 साल पौष महिनाको 22 गते आइतबार सफला एकादशी व्रत परेको छ। व्रतको विधि के रहन सक्छ, व्रतको कथा कस्तो रहन सक्छ, सम्पूर्ण कुराको जानकारी म हजुरका लागि दिन चाहन्छु। हजुरहरू देश विदेश जुनसुकै स्थानमा भए पनि यदि हजुरहरूले व्रत उपासना गर्न सक्नु भएन, व्रत विधिलाई विशेष तरिकाले गर्न सक्नु भएन भने कथा मात्रै श्रवण गर्नुभयो भने पनि सफला एकादशी व्रतको हजुरले 100मा 100% नै हजुरले फल पाउनुहुनेछ। शुद्ध मनले कथा भए पनि श्रवण गर्नुहोला, सक्नुहुन्छ भने विधि अनुसार नै व्रत उपासना हजुरले गर्न सक्नुहुनेछ। म पनि अब सफला एकादशीको व्रत विधितर्फ लाग्नेछु। हजुरलाई व्रत विधिहरूको जानकारी गराइसकेपछि म फेरि सफला एकादशीको व्रत कथा पनि हजुरका लागि सुनाउनेछु। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने। यो भिडियोलाई जसले पनि सेयर गर्नुहुन्छ उहाँलाई पनि विशेष पुण्य मिल्नेछ, किनकि अरूलाई कथा, आफूले मात्रै कथा सुन्ने होइन, अरूलाई सुनाउनुका पनि धेरै पुण्यहरू छन्, धेरै फाइदाहरू छन् है त। यहाँनिर हजुरका लागि पौष 22 गते आइतबार सफला एकादशीको दिन भगवान विष्णुको भक्तिभावको साथ पूजाआजा गरिन्छ। भगवान विष्णुको आराधना गर्ने र विष्णुलाई सम्झिएर विशेष पूजन गर्ने समय भनेको सफला एकादशी व्रत हो। वेद तथा पुराणहरूमा उल्लेख भए अनुसार हरि विष्णुको पूजा गरेर यो एकादशीलाई विशेष तरिकाले मनाइन्छ र रात्रिमा चाहिँ विशेष जागराम पनि बस्ने गरिन्छ। सफला एकादशीको दिन गुरु तथा ब्राह्मणहरूलाई दियो दान गर्नु राम्रो हुन्छ। यदि हजुरले गुरुदेवहरूलाई, ब्राह्मणहरूलाई दियो दान गरिदिनु भयो भने पनि हजुरका लागि विशेष राम्रो मानिएको छ। अरू एकादशीमा जस्तै यो एकादशीमा पनि सात्विक आहार व्यवहार गरी व्रत बस्नु राम्रो हुन्छ है त। आजको दिन बिहानै स्नान गरी शुद्ध भई श्रीखण्ड चन्दन लगाई भगवान विष्णुलाई कमल अथवा वैजन्ती फूल, गंगाजल, पञ्चामृत, धूपदीप र नैवेद्य चढाएर पूजा गर्नुपर्दछ। र भोलिपल्ट अर्थात् द्वादशीका दिन बिहानै ब्राह्मण तथा गुरुलाई भोजन गराएर दक्षिणा दिएर मात्रै यो एकादशीको विशेष समापन हुने गर्दछ। व्रतालुले भोजन गर्नुपर्दछ। एकादशीको दिन लिन चाहने नरनारीले दशमीका दिनदेखि नै माछा, मासु, लसुन, प्याज, मुसुरो आदि अखाद्य वस्तु सेवन गर्नु हुँदैन। व्रत बस्नुको तात्पर्य के हो भन्दा दशमीको दिनबाट नै ख्याल गर्नुपर्छ। दशमीको दिन साँझ चाहिँ लुच्न थाल्ने अनि अर्को दिन चाहिँ व्रत बस्ने, त्यो गर्न हुँदैन। दशमीको साँझबाट, दशमीको दिनबाट नै हजुरले साँझबाट नै माछा, मासु, लसुन, प्याज, मुसुरो आदि अखाद्य जो वस्तु जो वर्जित गरिएको छ एकादशीमा, त्यो चिजलाई चाहिँ ग्रहण गर्नु भएन है त। यो कुराले ख्याल गर्नु पर्यो। पूर्ण ब्रह्मचर्यको पालना गर्नुपर्छ तर तथा भोग विलासमा टाढा रहनुपर्छ। प्राप्तकालमा व्रत बरस मञ्जन गर्नु हुँदैन। व्रतको दिन हजुरले बिहान उठेर बरस मञ्जनहरू पनि गर्न मिल्दैन। बरु निम, जामुनो वा आँपको पात चबाएर कुल्ला गर्नु हजुरका लागि अत्याधिक धेरै सुन्दर मानिन्छ। र सफला एकादशीको व्रत विधि मैले हजुरका लागि बताउँदैछु। दशमीको साँझबाट, दशमीको दिनबाट नै हामीले हरेक कुराहरू ख्याल गर्नुपर्ने रहेछ है भन्ने कुरा थाहा पाउनुभयो। दशमीको दिनमा ख्याल गर्नु पर्यो, एकादशीमा ख्याल नै गर्नु पर्यो र द्वादशीको दिनमा पनि केही विधि अपनाउनु पर्यो। व्रत बस्ने ठेक्कापट्टा जस्तो गरेर एकादशीको दिन बस्ने, यसो खाना नखाने, स्याउ र केरा मस्त अङ्गुरहरू खाने, त्यसरी व्रत हुँदैन। ध्यान दिएर सुन्नुहोला। सफला एकादशीको व्रत विधि अझै प्राप्तकालमा उठेर नित्य कर्म गरी स्नान गरेर शुद्ध वस्त्र धारण गर्नुपर्दछ। भगवान विष्णुको पूजा गर्नुपर्दछ। पूजा गर्दा शिरमा श्रीखण्ड चन्दन वा गोपीचन्दन लगाइदिनु पर्दछ। विष्णु भगवानलाई जल, कमलको फूल अथवा वैजन्ती फूल, फल, गंगा जल, पञ्चामृत, धूप दीप सहित लक्ष्मी नारायणको पूजा तथा आरती गर्नुपर्दछ र दिनभर भगवान विष्णुलाई सम्झिरहनु पर्नेछ। सूर्य अस्त हुनुभन्दा पहिला फलाहार ग्रहण गर्नुपर्दछ। नुनको प्रयोग गर्नु हुँदैन। व्रत बसिसकेपछि साँझको दिनमा फलाहार ग्रहण गर्ने तर नुनको प्रयोग चाहिँ नगर्ने। एकादशीको राति भगवानको भजन कीर्तन गर्नुपर्नेछ। जो एकादशीको राति हुन्छ जागराम बस्ने, भजन कीर्तनहरू गर्ने। द्वादशीको दिन बिहानै उठेर स्नान गरी भगवान विष्णुको पूजा गरेर ब्राह्मणहरूलाई गुरुहरूलाई भोजन गराएर कन्याहरूलाई टीका लगाइदिएर दक्षिणा दिएर मात्रै हजुरले द्वादशीको दिनमा भोजन गर्न सक्नुहुनेछ। यस दिन रातो कपडा तथा अन्नदान गर्नु पनि विशेष महत्त्व मानिनेछ। सफला एकादशीको दिन माता लक्ष्मीलाई सुप र भगवान विष्णुका लागि मिश्री चढाउनु अत्याधिक शुभ मानिन्छ है त। लक्ष्मी वासुदेवाय नमः, लक्ष्मी वासुदेवाय नमः भन्नुभयो भने लक्ष्मी नारायण र वासुदेवको विशेष कृपा हजुरका लागि मिल्नेछ है त। हजुरका लागि आर्थिक सुसम्पन्नता, खुसीको प्रयोग, सम्पूर्ण चिज भोगविलासका लागि हरेक चिजहरू हजुरका लागि यदि आवश्यकता छ भने सम्पूर्ण चिज सफला एकादशीको व्रतले गर्नेछ र हजुरका सुख शान्ति समृद्धि यस स्मृतिको प्राप्ति पनि हजुरलाई मिल्नेछ। र कुनै पनि समस्या छ भने समस्याको पनि विशेष समाधान हजुरका लागि हुनेछ, त्यही भएर चिन्ता लिनु पर्दैन है त। यो कुरा हजुरका लागि विशेष रह्यो। अब भने मैले हजुरका लागि व्रत विधि बताइसकेँ। व्रत विधि के बताएँ? दशमीको दिनबाट नै ख्याल गर्नुपर्ने, एकादशीको दिनमा पनि ख्याल गर्नुपर्ने, द्वादशीको दिनमा पनि ख्याल गर्नुपर्ने। 3 दिन, एक दिन एकादशी बस्नका लागि 3 दिन हामीले विशेष तरिकाले सम्पूर्ण चिजलाई ध्यान दिनुपर्दछ है त। एक दिन मात्र एकादशीको दिनमा बिहान 8 बजे उठेर हाई गर्ने, स्नान गर्ने, एकादशीको व्रत भनेर हुँदैन। यो कुरा चाहिँ हजुरले ख्याल गर्नुहोला, धेरैले गल्ती गर्नुहुन्छ, त्यही भएर म हजुरका लागि यो कुरा भने। अब भने म सुरु गर्न चाहन्छु सफला एकादशीको व्रत कथा। सबैजनाले श्रवण गर्नुहोला आनन्दसँग व्रत कथालाई, किन भन्दा व्रत कथा सुन्ने, अरूलाई पनि सुनाउने, हाम्रो भिडियोलाई सेयर गरेर अरू एक दुईजनाले पनि व्रत कथा हजुरबाट सुन्नुभयो भने त्यो पुण्य चाहिँ हजुरलाई नै मिल्नेछ। सबैले सेयर गर्नुहोला। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुविष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अब श्रवण गरौँ व्रतकथा। पद्म पुराणमा पौष महिनाको कृष्ण पक्षको एकादशीका विषयमा युधिष्ठिरले बताइदिन अनुरोध गर्नुभयो। युधिष्ठिरले भन्नुभयो, हे कृष्णजी, मलाई यो पौष महिनाको कृष्ण पक्षको एकादशीको बारेमा जानकारी गराउनुहोस्। भगवान श्रीकृष्णलाई आज्ञा गरिसकेपछि ठुला ठुला यज्ञबाट पनि मलाई त्यति सन्तोष हुँदैन जति एकादशीको व्रतको अनुष्ठानबाट मलाई मिल्ने गर्दछ। त्यसैले एकादशी व्रतको विधिवत पालना अवश्य गर्नुपर्छ। पौष महिनाको कृष्ण पक्षको एकादशीलाई विशेष तरिकाले सफला एकादशीको नामले चिनिने गर्दछ। यस दिन भगवान नारायणको विधिपूर्वक पूजा गर्नुपर्दछ। भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ है, विधिवत पूजा गर्नुपर्दछ। यो एकादशी कल्याणकारिणी एकादशी हो। जुनसुकै एकादशी समस्त व्रतहरूमध्ये श्रेष्ठ मानिन्छ। सफला एकादशीका दिन विभिन्न नाम मन्त्र उच्चारण गर्दै फल फुलद्वारा श्रीहरिको पूजा गर्नुपर्छ। धूपदीपद्वारा देवदेवेश्वर श्रीहरिको अर्चना गर्नु अत्याधिक उत्तम मानिनेछ। यहाँनिर सफला एकादशीका दिन दीपदान गर्ने पनि चलन रहेको छ। रातको समयमा वैष्णवहरूका साथमा नाम सङ्कीर्तन गर्दै जागरण गर्नुपर्दछ। एकादशीका दिन रात्रिमा जागरण गर्नाले जुन फल प्राप्त हुन्छ त्यो हजारौं वर्षसम्म तपस्या गर्दा पनि प्राप्त हुँदैन। युधिष्ठिरजी, व्रत विधानका विषयमा भगवान श्रीकृष्ण बताउनुहुन्छ, दशमी तिथिकै दिनदेखि शुद्ध र सात्विक आहार गर्ने, एक छाक मात्र ग्रहण गर्नुपर्दछ। यस दिन आचरणमा बसेर आचरणहरूलाई विशेष तरिकाले ख्याल गर्नुपर्दछ। विशेष आचरणलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ र सात्विक व्यवहार गर्नुपर्छ। सात्विक भोजनको हामीले व्यवस्था गर्नुपर्छ। व्रत लिने व्यक्तिले भोग विलास एवं कामनाको भावनालाई त्यागेर नारायणको छवि मनमा स्थापित गर्नका निम्ति राम्ररी सबै कुराहरूको पालन गर्नुपर्छ। एकादशी तिथिका दिन प्रातः स्नान गरेर शुद्ध वस्त्र धारण गरी निधारमा श्रीखण्ड चन्दन अथवा गोपी चन्दन लगाएर कमल अथवा वैजन्ती फुलफल, गंगाजल, पञ्चामृत, धूप दीप सहित लक्ष्मी नारायणको पूजा एवं आरती गर्नुपर्ने हुन्छ। सन्ध्याकालमा इच्छा भए दीपदान पछि फलाहार गर्न सकिन्छ। द्वादशीका दिन भगवानको पूजापछि कर्मकाण्डी ब्राह्मणहरूलाई भोजन प्रसाद गरी जनै एवं दक्षिणा दिई विदा गरेपछि आफूले बल्ल भोजन गर्नुपर्दछ। जो भक्तले यसरी सफला एकादशीको व्रत गर्दछ र रात्रिमा जागरण एवं भजन कीर्तन गर्दछ, उसलाई श्रेष्ठ यज्ञ सम्पादक गर्नाले जुन पुण्य प्राप्त हुन्छ त्यसभन्दा पनि बढी फल प्राप्ति हुन्छ। भगवान श्रीकृष्णका यस्ता कुरा सुनेर महाराज युधिष्ठिरले पुनः प्रश्न गर्न लाग्नुभयो। अब चाहिँ सम्पूर्ण विधि विधानको बारेमा चाहिँ सुनिसकेपछि युधिष्ठिरजीको मनमा चाहिँ प्रश्न उत्पन्न हुन्छ। हजुरहरूको मनमा पनि प्रश्न उत्पन्न भएको होला, जस्तै युधिष्ठिरले प्रश्न उत्पन्न गर्दै हुनुहुन्छ है त। अब के भन्नुहुन्छ युधिष्ठिरजीले? पौष कृष्ण पक्षको एकादशीको नाम के हो? पौष कृष्ण एकादशीमा पर्ने एकादशीको नाम चाहिँ के हो भनेर प्रश्न गर्नुभयो। त्यस दिन कुन देवताको पूजा गरिन्छ र त्यसको उदाहरण कस्तो रहेको छ, कृपया मलाई आज्ञा गर्नुहोस्। भक्तवत्सल भगवान श्रीकृष्ण भन्न थाल्नुभयो, धर्मराज, म तिम्रो स्नेहका कारण एउटा गोपनीय तत्त्व भन्दछु, सुन। एकादशी व्रतका अतिरिक्त म आधिकारिक दक्षिणा प्राप्त हुने यज्ञबाट पनि प्रसन्न हुन्न। म जति एकादशीको व्रत गर्दा प्रसन्न रहन्छु नि हे युधिष्ठिर, म अरू गरेर, अरू महायज्ञ गरेर पनि म प्रसन्न हुँदिन भनेर भगवानले भन्नुभएको छ। अत एकादशीको व्रत अत्यन्त भक्ति श्रद्धाले युक्त भई लिनुपर्छ। हे राजन, द्वादशी युक्त पौष कृष्ण एकादशीको महात्म्य तिमी एकाग्र चित्त भएर सुन। यस एकादशीको नाम सफला एकादशी हो। यस एकादशीका देवता श्री नारायण हुनुहुन्छ र विधिपूर्वक यस व्रतको पालना गर्नुपर्दछ। जसरी नागहरूमध्ये शेषनाग, पन्छीहरूमध्ये गरुड, सबै ग्रहहरूमध्ये चन्द्रमा, यज्ञहरूमध्ये अश्वमेध र देवताहरूमध्ये भगवान विष्णु श्रेष्ठ हुनुहुन्छ, त्यसरी नै सबै व्रतहरूमध्ये एकादशी व्रतको महत्त्व र श्रेष्ठ मानिन्छ। जो मनुष्य सदैव एकादशीको व्रत लिने गर्दछ ती मेरा निम्ति परम छन्। हे राजन, अब यस व्रतको कथा सुन। चम्पावती नगरीमा महिष्मान नाम गरेका राजा राज्य गर्दथे। उनका चार पुत्र थिए। ती सबैमा लुम्पक नामको जेठो छोरो महापापी थियो। त्यो पापी सदैव परस्त्री र वेश्यागमन तथा अन्याय गर्ने नराम्रा कामहरूमा आचरण भएको, पिताको सारा धनलाई नष्ट गरिदिने, सदैव देवता ब्राह्मण वैष्णवादिको निन्दा गर्थ्यो। जब राजाले आफ्नो जेठो छोरो बिग्रेको थाहा पाए, उनलाई असाध्यै दुःख लाग्यो र त्यसलाई उनले आफ्नो राज्यबाट निकालिदिए। त्यसपछि लुम्पक विचार गर्न थाल्यो, कहाँ जाउँ, के गरौँ आदि। अन्त्यमा उसले चोरी कर्मबाट जीविका चलाउने निर्णय गर्यो। दिउँसो वनमा बस्दथ्यो र रात्रिमा आफ्नो पिताको नगरीमा चोरी गर्थ्यो, तर प्रजालाई दुःख दिई दिई मार्ने कुकर्म पनि गर्थ्यो। केही समयपछि समस्त नगरवासी भयभीत भए। ऊ उता वनमा समेत पशु आदिलाई मारेर खान लाग्यो। नागरिक र राज्यका कर्मचारी उसलाई सम्हाल्दथे, तर राजाका डरका कारण छोड्दथे। वनमा एउटा अत्याधिक प्राचीन विशाल पिपलको वृक्ष थियो। मानिसहरू त्यस रुखलाई भगवान सरह पूजा गर्थे। त्यसै वृक्षमुनि त्यो पापीलाई लुम्पक बसोबास गर्थ्यो। त्यस वनलाई मानिसहरू देवताको क्रीडास्थल मान्दथे। केही समयपछि पौष कृष्ण पक्षको दशमीका दिन ऊ वस्त्रहीन भएका कारण शीतकालको त्यो सम्पूर्ण रात सुत्न निदाउन सकेन। त्यसका हातखुट्टा कक्रिए। सूर्योदय हुने बेलासम्म त ऊ मूर्छित भयो। अर्को दिन एकादशीका दिन मध्याह्नको समय सूर्यको तापले उसको मूर्छा हट्न गयो। लड्दै पड्दै ऊ भगवान भोजनको खोजीमा निस्क्यो। पशुलाई वध गर्न ऊ अशक्त थियो र अत रुखमुनि झरेका फल उठाएर त्यसै पिपल वृक्षको मुनि आयो। त्यति बेलासम्म सूर्य अस्त भइसकेको थियो। वृक्षमुनि फल राखेर भन्न थाल्यो, हे भगवान, अब हजुरलाई नै अर्पण गर्दछु। यी फल हजुर नै तृप्त हुनुहोस्। त्यही दिन रात्रिको समयमा पनि दुःख र कष्ट सहन नसकेर सुत्न र निदाउन पनि सकेन। त्यसपछि यस उपवास र जागरणले भगवान अत्यन्त प्रसन्न हुनुभयो र उसका सम्पूर्ण पाप नष्ट भए। अर्को दिन प्राप्त कालमा एउटा अति सुन्दर घोडा अनेक सुन्दर वस्तुहरूद्वारा सजिएर उनका सामुन्ने आइ उभियो र त्यसै समय आकाशवाणी भयो, हे राजपुत्र, श्री नारायणको कृपाले तेरा पापहरू सारा नष्ट हुँदै गए। अब त आफ्ना पिता समक्ष जा, आफूले गरेका कुकर्मप्रति क्षमा मागेर पश्चाताप गर, राज्य प्राप्त गर। यस्तो बाणी सुनेर ऊ अत्यन्त प्रसन्न भयो र दिव्य वस्त्र धारण गरी भगवान हजुरको जय होस् भनेर आफ्ना पिताको दरबारमा गएर उसका पिता प्रसन्न भई उसलाई समस्त राज्यको भार सुम्पिदिएर वनतर्फ वानप्रस्थ आश्रमतिर गए। अब लुम्पक शास्त्र अनुसार राज्य गर्न थाले। उसका स्त्री पुत्र आदि सारा कुटुम्ब भगवान नारायणका परम भक्त भए। वृद्ध भएपछि ऊ पनि आफ्नो छोरालाई राज्यको भार सुम्पिदिएर वनमा तपस्या गर्न गयो। अन्त्यकालमा वैकुण्ठ लोकमा गएर अत जो मनुष्यले यस परम पवित्र सफला एकादशीको व्रत गर्दछ उसका अन्त्यमा मुक्ति हुन्छ। जसले यस दिन व्रत लिँदैन तिनीहरू पुच्छ र सिंह नभएका पशु सरह हुन्। यस सफला एकादशीको महात्म्यलाई पढ्ने अथवा श्रवण गर्ने मनुष्यले अश्वमेध यज्ञको फल प्राप्ति गर्छ। बोलो श्रीमन्नारायण भगवान की। सफला एकादशीको व्रत कथा हजुरले श्रवण गर्नुभएको छ। लुम्पक नाम गरेको एउटा पुत्र थियो, जेठो पुत्र। एउटा राजा हुनुहुन्थ्यो धार्मिक, तर छोरा चाहिँ अत्याधिक पापी थियो। त्यो पापी वनमा गयो, अत्याधिक धेरै दुःख पायो, जीवहरूलाई मार्यो, अनेक पाप गर्यो, स्त्रीहरूलाई एकदम धेरै बलात्कार गर्ने, गाउँघरमा अनेक धेरै चोरी कर्महरू गर्न थाल्यो। तर अन्तिममा भगवानको नाम लिएर फल अर्पण गरेको कारणले गर्दा, त्यो अन्जानमै गरेको हो उसले, फल अर्पण गरेको कारणमा भगवानले त्यस्तो उद्धार गर्नुभयो। त्यसैले गर्दा यो व्रतले पापी, महापापी र पापीको हेडमास्टर पनि पापबाट मुक्त भएर तर्छ भन्ने कुराको हजुरले कथा श्रवण गरिसक्नु भएको छ। हजुरलाई पनि सफला एकादशी व्रतको धेरै धेरै शुभकामना छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, हाम्रो परिवारमा जोडिनुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। जय भोलेनाथ, जय शम्भु, श्री हरि।